सो हेलो नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ केही important and interesting news and अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ एमआरबी भ्लग्स एन्ड राजकुमार थापा मगर कन्ट्रोभर्सी रिगार्डिङ। तपाईँलाई मैले यो कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ मेरो प्रिभियस भिडियोबाट अपडेट गरेको थिएँ कि एमआरबी भ्लग्सले अब बुढो भइसक्यो, के फुच्चे भाइहरूसँग कन्ट्रोभर्सी गर्दै बसिराख्नु भनेर भन्नुभएको थियो। एमआरबी भ्लग्सको यही कुरालाई ट्रोल गर्दै रिसेन्टको भ्लगमा राजकुमार थापा मगरले के भन्नुभएको छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ।
सो अङ्कलहरूसँग झगडा खेल्दा खेल्दा यहाँ वाक्क लागिसक्यो क्या। त्यही भएर चाहिँ अब अङ्कलहरूसँग झगडा नखेल्ने हो मजाले। अब डेली भ्लग आउँछ, बिहानको 7 बजेको हुन्छ नि, आउँछ हाम्रो भ्लग चाहिँ, होइन? सो त्यही हो ल, आज चाहिँ अब डर्ट राइड मजा आइरहेको छ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ मिस्टर हिस्ट्री आरएलको तर्फबाट। सो उहाँले पनि एमआरबी भ्लग्स एन्ड राजकुमार थापा मगरको कन्ट्रोभर्सीमाथि रियाक्ट गर्दै के भन्नुभएको छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ।
अनि अब कुरा अलिकति तपाईँहरूलाई अहिले धेरैजनालाई थाहा छैन होला। अलिकति के भइरहेछ भने मोटो भ्लगिङमा चाहिँ अलिकति टच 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 हान्ने कार्यक्रमहरू भइरहेको रहेछ क्या। अनि मलाई यो कुरा थाहै थिएन। अनि भएको चाहिँ के रहेछ भने अब एमआरपी ब्रदरले चाहिँ यता के भन्छ स्पिड चेकिङमा पर्ने बेलामा यसो मिठो बोलेर 500को मात्र काटिदिनु, त्यो पनि क्लास बस्ने चाहिँ नकाटिदिनु, अर्को चाहिँ काटिदिनु भनेर राम्रो बोलेर अनि के भन्छ भन्दाखेरि चाहिँ अनि पुलिसले छोडिदिँदो रहेछ, 500को मात्र काट्दो रहेछ। अनि त्यहाँबाट अनि एमआरबीले के भन्छ भने यसरी राम्रो बोल्यो भने केही न केही एक्सक्युज चाहिँ हुन्छ, यताउता ठुलो स्वर गऱ्यो भने उल्टै चिट काटिदिन्छ, ठुलो स्वर गर्नु हुँदैन भनेर भन्दो रहेछ। अनि यताबाट फेरि हाम्रो भाइले फेरि पेल्दैछ फेरि, ए के थाहा सुपर बाइक चढे पो थाहा हुन्छ भनेर भनिदिएछ। अनि को भाइले भनेर चाहिँ तपाईँहरूले बुझिसक्नु भयो होला। अनि सुपर बाइक आया फेरि यताबाट फेरि 600 सिसीकोले सुपर बाइक भन्दो रहेछ, म चाहिँ सुपर बाइक किन्न जान लाग्यो भनेर भने रहेछ। मलाई यो विषयमा केही थाहै थिएन। ए, के भन्छ यार एमआरबी बौलायो के हो, एमआरबी के भने जस्तो यार, कहिल्यै बाइक नचढेको जस्तो कुरो गर्छ यार। एडभेन्चर 450 सिसीको बाइकले सुपर बाइक भन्छ भन्छु म। अनि मैले कुरै बुझेन। पछि त कुरा रहेछ त्यस्तो।
र एमआरबी भ्लग्स एन्ड राजकुमार थापा मगरको यो कन्ट्रोभर्सीलाई लिएर चाहिँ राइडर अरुण चाहिँ एकदमै एङ्ग्री हुनुभएको थियो र उहाँले राजकुमार थापा मगरलाई के भन्नुभएको थियो, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ कन्ट्रोभर्सी चलिरहेको रहेछ एमआरपी र राजकुमार थापा मगरको। अनि म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ म चाहिँ सिधै हो, यस राजकुमार थापाको एटिट्युडै मन पर्दैन। अनि एमआरपी भनेको त एमआरपी भइगयो नि यार, मा कसम यार, एमआरपीलाई सक्छ, एमआरपीको ठाउँमा जो कसै अब पुग्नु सक्दैन क्या केटा हो। साँच्चै नै हो, म सिधै भनिदिन्छु, सिरियस हो कि एमआरपी भनेको एमआरपी हो। भुसिया कुकुर जस्तो हौ, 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 हौ भने
अब आएन लाइन पे।
न रेस्पेक्ट छ, न के छ, न बोली शैलीको राम्रो छ, न के छ, भुक्या छ, भुक्या छ, मादरकुली।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ पदम तामाङको तर्फबाट। सो उहाँले चाहिँ युट्युबमा चाहिँ थुप्रै स्ट्रगल गरेपछि चाहिँ उहाँले चाहिँ मुभी खेल्ने चान्स चाहिँ पाउनु भएको थियो र उहाँको अपकमिङ मुभी होस्टेल 3 को सुटिङ पनि चाहिँ कम्प्लिट भइसकेको छ। र यही कुरामाथि रियाक्ट गर्दै रिसेन्टको भ्लगमा चाहिँ पदम तामाङले अडियन्सहरूलाई के भन्नुभएको छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ।
तपाईँहरूले पनि भाइलाई अब पर्दामा देख्न बाँकी छ, पर्दामा देख्न बाँकी छ भनेर फाइनली अब पर्दाको सुटिङ 110% सुटिङ डन, अहिले डबिङ हुँदैछ। र हाम्रो जुन टिक टिक गाना आएको थियो अफिसियली 1 मिलियन हिट भइसकेको छ। त्यसको लागि एकदम हामी सब सम्पूर्ण हस्टेल टिम एकदम खुसी छौँ र स्पेसली म एकदम खुसी छु। सबले भनिरहेको हुन्थ्यो अब युट्युबमा देख्यो, सिनेमामा देख्न पाऊँ मेरो भाइलाई, र तपाईँहरूको ब्लेसिङ्स मलाई लाग्यो होइन। र आजको दिनमा finally I'm doing a cinema, एकदम हस्टेल 3 सबजनालाई थाहा भइसक्यो हस्टेल 3 है। र मार्च 7मा रिलिजको डेट घोषित भइसकेको छ र मार्च 7मा हाम्रो मुभी आउँदैछ। तपाईँहरूको एकदम नजिकैको हलमा गएर तपाईँहरूले त्यसको मजा लिनु सक्नुहुन्छ। र स्पेसली के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यही हो, एकदम खुसी लाग्छ किनपछि होइन अब त्यो खालि दुःख भरे कहानी कति सुनाउनु, कोही कोही बेला त खुसी पनि हुन, यो खुसीको महल हो है। र अभियसली मलाई थाहा छ एकदम बवाल भएछ सिनेमा होइन, किनभने अब त्यो टक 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 जोड्दा म पनि यसो जोडिरहेको हो नि त भिडियोहरू। अनि त्यो सानो दिमाग र सिनेमा एकदम डिफ्रेन्ट हुन्छ, अनि ठुलो टिम हुन्छ, तैपनि यस्तो दामी भएको छ फिल्म है। र
हाम्रो नेक्स्ट न्युज रहेको छ the Sifu sir and John चामलिङको तर्फबाट। सो प्रिभियस डेजहरूमा चाहिँ सिफु सर चाहिँ पब्जी कम्युनिटीको one of the popular YouTuber and sports player हुनुहुन्थ्यो जोन चामलिङ राई र सिफु सर चाहिँ एकदमै क्लोज फ्रेन्ड चाहिँ हुनुहुन्छ र रिसेन्टली वर्षौँपछि चाहिँ जन चामलिङ राई, सिफु सर एन्ड मन्नु म्यानको चाहिँ रियुनियन भएको थियो र जन चामलिङ राई एन्ड मन्नु म्यानले चाहिँ आफ्नो सक्सेसको पछाडि चाहिँ सिफु सरको हात छ भनेर चाहिँ भन्ने गर्नुहुन्छ, किनभने उहाँहरूको स्ट्रगलिङ फेसमा चाहिँ सिफु सरले चाहिँ उहाँहरूलाई प्लेटफर्म दिनुभएको थियो र जन चामलिङ राईले चाहिँ आफू सक्सेस हुनुको रिजनै सिफु सर हो भनेर चाहिँ भनिराख्ने गर्नुहुन्छ। यसै कुरामाथि रियाक्ट गर्दै सिफु सरले चाहिँ के भन्नुभएको छ त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
होस्, हामी बच्चैदेखिको साथीहरू यत्रो दाइरेकोदेखिको हो होइन, अनि अब यो ठाउँमा भेट्न जुरेको रहेछ होइन, एकदम ग्रेटफुल छु अब साथीहरूको प्रगति देखेर पनि होइन।
साथी, यो प्रगति हुनुमा तपाईँको ठुलो हात छ क्या?
ए, अनि साथी त्यही त हो नि, साथी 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 के को लागि हो त होइन, त्यो अब भनिराख्नु पर्ने कुरै होइन, म त्यसमै खुसी छु क्या।
ए अँ
अब प्रगति अब हेर्ने कति प्रायः ठाउँमा चाहिँ अब मान्छेहरूले प्लेटफर्म पाएको हुँदैन, सपोर्ट पाएको हुँदैन, तर सपोर्ट पाएर पनि फेरि ट्यालेन्ट बिना चाहिँ फेरि त काम छैन नि त।
कामै छैन त्यो पनि हो फेरि।
यो केही पनि होइन, म भए पनि नभए पनि अरू कोही भए पनि नभए पनि तपाईँहरू यही ठाउँमा हुनुहुन्थ्यो, तर ढिलो चाँडोको कुरा हो। तपाईँहरूको ट्यालेन्ट, तपाईँहरूको हुन्छ नि, अब मेन भनेको हम्बलनेस हो मेन त। मेरो साथीहरू एकदम हम्बल हुनुहुन्छ, त्यही हो। अब त्यो कुराहरूले गर्दाखेरि नै तपाईँहरू यो ठाउँमा हुनुहुन्छ क्या, अरू कसैले होइन, उसले गर्दा उसले गर्दा त्यसो केही होइन साथी। अब त्यो भएको भए त अब 1-2 महिना चलेर हुन्थ्यो नि त, तर तपाईँहरूको सबै कुराहरू अब हुन्छ नि समेट्ने होइन, सबै कुराहरूलाई अब कसरी उयो गर्ने भन्ने कुरा तपाईँहरूले जान्नु भएको छ, बुझ्नु भएको छ, त्यही भएर तपाईँहरू यो ठाउँमा हुनुहुन्छ क्या साथी।
है।
त्यही हो, म त खुसी छु एकदम।
र हाम्रो नेक्स्ट न्युज रहेको छ एम विशालको तर्फबाट। सो उहाँलाई चाहिँ 3 महिनाबाट चाहिँ कुनै पनि भ्लग्सहरू चाहिँ अपलोड गर्नुभएको थिएन र आज फाइनली आफ्टर 3 मन्थ उहाँको चाहिँ भ्लग आउट भएको छ र यो 3 महिनाको टाइममा चाहिँ उहाँलाई चाहिँ अडियन्सहरूले चाहिँ भ्लग किन नहालेको भनेर चाहिँ क्वेसन गरिराख्नु भएको थियो। र यसै कुरामाथि रियाक्ट गर्दै उहाँले चाहिँ आफ्नो रिसेन्टको भ्लगमा चाहिँ भ्लग नहाल्नुको रिजन चाहिँ के थियो भनेर चाहिँ भन्नुभएको छ। सो यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
पहिला पनि भन्दै आइरहेको थिएँ कि I am not doing YouTube for money, for fame, केहीको लागि गरे होइन। जस्ट फ्लोमा साथीहरू अब भ्लगिङ गर्ने केटाहरू नै भ्लगिङ गर्ने, आफू पनि त्यही जोस जोसमा क्यामेरा ठटाएर हेलो गाइज भन्ने बानी परेको, त्यही कारण थियो। अनि ग्याप भएपछि चाहिँ धेरै नै ग्याप लिँदो रहेछु मैले, लगभग 3 महिनै भिडियो हाल्नु भनेको त डेन्जर ग्याप लिँदो रहेछु। अनि जस पर्सनल लाइफमै अलिकति बिजी पनि छु, something big coming up for me, for my family. अनि भ्लगिङ नगर्नुको कारण चाहिँ के छ भने सुरुमा चाहिँ अब मैले भ्लगिङ लास्ट भ्लग मैले सायद पोखरा यता एडभेन्चर के गरेको हालेको, त्यसपछि हालेको छैन, 3-4 मैले खिचेको थिएँ। तर नहाल्नुको कारण चाहिँ अब किन किन खोइ किन हाल्नु टाइपको भयो। प्लस पर्सनल टाइम लिएको थिएँ खास मैले 2-4 दिन एक हप्ता चाहिँ पर्सनल टाइम लिन्छु भनेर लिएको थिएँ, त्यसपछि चाहिँ भ्लगिङ नै ग्याप भयो। अब नगरेपछि चाहिँ गर्दै नगरिँदो रहेछ। अनि मलाई थाहै छ तपाईँहरूलाई मैले काम गर्छु भनेर, त्यसमा पनि म एकदम बिजी, यति बिजी भएँ कि।
र हाम्रो नेक्स्ट न्युज रहेको छ भ्लगर सम्राट मगरको तर्फबाट। सो उहाँलाई चाहिँ 100K subscriber complete हुन चाहिँ जस्ट 200 सब्सक्राइबर चाहिँ रिमेनिङ रहेको छ। यसै कुरामाथि रियाक्ट गर्दै उहाँलाई सपोर्ट गर्ने मान्छेहरूले उहाँले के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा। अब 1 लाख सब्सक्राइबर्स पुग्नै लागेको छ। आजसम्म जसले साथ दिनुभयो मलाई युट्युबको जर्नीमा, सबैलाई एकपटक फेरि पनि धन्यवाद भन्न चाहन्छु। सबैले बधाई दिन सुरु गरिसक्नु भएको छ। अब केवल 200 सब्सक्राइबर्स मात्रै बाँकी छ। I hope आज कि मध्यरातसम्म चाहिँ पुग्नेछ। म एकदम खुसी छु। फेरि पनि धन्यवाद भन्नलाई मैले यो छोटो मिठो मेसेज बनाएको। नमस्कार अनि जोड्दै।
र हाम्रो नेक्स्ट न्युज रहेको छ विश्व लिम्बू एन्ड सुन्दा राई श्रेष्ठको तर्फबाट। Recently Vishwa Limbu 2B gamer and 20 gamer भएर चाहिँ सुन्दा राई श्रेष्ठलाई भेट्न चाहिँ जानुभएको थियो। तपाईँहरू सबैलाई थाहा नै छ होला सुन्दा राई श्रेष्ठ दिदी चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ र विश्व लिम्बू दाले चाहिँ सुन्दा राई श्रेष्ठलाई चाहिँ मदरहुडको अनुभव चाहिँ के कस्तो भएको छ भनेर क्वेसन गर्नुभएको थियो। सो यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
कस्तो छ अहिले तपाईँलाई? म त बहिनी नै भन्छु, बहिनी नै हो।
हजुर, अहिले चाहिँ ठिक छ, अहिलेसम्म चाहिँ ठिकै छु।
हजुर।
अनि अब अलिक रेस्ट गर्नुपर्छ, रेस्टहरू अलिक टाइम।
ए, कस्तो हुँदो रहेछ त यो मदरहुड, मातृत्व?
ओ my गडनेस, त्यो त कुरै नगरौँ।
पोडकास्ट गर्दै हुनुहुन्छ है त्यही दाइले त यहीँ।
दाइको पोडकास्ट यहीँ सुरु दाइ।
यहीँ पोडकास्ट गर्नु सुरु भयो त। दाइको बोल्ने स्टाइल कस्तो पोडकास्ट वाला थियो है भर्खरै अहिले।
तपाईँले त रसिकले यहीँ पोडकास्ट लिनुहुन्छ कि मेरो
स्वागत छ हाम्रो पोडकास्टमा।
हो,
हो रे,
पोडकास्ट ल है।
सर्टकटमा।
सर्टकटमा जति मान्छेले भन्थे त्योभन्दा त्यो बयान गर्न नसक्ने पेन, त्यो जुन पेन चाहिँ
पेन त है, पेन त
एकदम हामीले मायाले लिएको हो त्यो ब्रोकेट, कसम।
बच्चा देखेपछि चाहिँ
एकदम इम्पोर्टेन्ट छ।
छोरी कि छोरा हाम्रो?
हाम्रो छोरी।
छोरी।
त्यो चाहिँ दाइ
नाम राखिसक्नुभयो?
छैन, हामी एकदम कन्फ्युज, भोलि नौरा।
ए, रिभिल गर्नु भएको छैन?
हजुर छैन, नाम छैन अहिलेसम्म चाहिँ।
रिभिल गर्नु भएको छैन? ए, राख्नु नै भएको छैन? दर्शकमाथि राखिदिनु भएको छ क्या, के डिसाइड गर्ने भनेर?
कि छैन त्यस्तो आफैले?
हुन्छ। आफ्नो मनबाट राख्ने हो नि।
अनि सजेसन्स त लिनु मिल्छ नि त।
होइन, खासमा त आफ्नो बच्चाको नाम आफ्नै घर फ्यामिलीबाट राख्ने हो होइन।
सजेसन्स के? ए
हामीले फुपूलाई जिम्मा दिएछौँ उसको निनीलाई।
ए ए।
छोरी भएको है तपाईँले, छोरा भएको कि छोरीमा त्यस्तो केही छ कि नै भनेर पोडकास्टमा सोध्नुहुन्छ विश्व दाइले।
छोरी। ल हामी
यो क्वेसन आउँछ मैले त भन्नु खोजेको।
होइन, यसो गरौँ, यसलाई चाहिँ एन्सर पोडकास्टमै दिउँला।
So thank you everyone for watching video till the end. र तपाईँ हाम्रो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Bum zim bing bing bo.
Bum.